कृषकमाझ घाँसी नामले परिचित छन् तनहुँ गुणादीका बामदेव खनाल। उमेरले बुढ्यौली छोए पनि उनी अझै उर्जावान छन्। सूर्योदयदेखि सूर्यास्तसम्म नै घर, गोठ र बारीमा कृषि कर्ममा रमाउने बामदेवको घाँस खेती र गाईपालन व्यवसायलाई उनका छोरा बुहारीले पनि निरन्तरता दिएका छन्। आफ्नो पेसाको सफल पुस्तान्तरण भएकोमा बामदेव निकै खुसी छन्।
ठाम अनुसार काम गर त, ठाम अनुसार काम गर्ने हो भने यहीँ छ भनिदिन्छु।
नेपाललाई कृषि प्रधान देश भनिए पनि आम युवाको रोजाइमा कृषि पेसा पर्दैन। बरु रहर वा कहरले वैदेशिक रोजगारी नै समकालीन युवाको पहिलो छनौट बनेको छ। तर पनि केही यस्ता प्रतिनिधि युवा छन् जसले स्वदेशकै माटो र पाटोमा पसिना बगाएर सुख र सन्तुष्टि महसुस गरिरहेका छन्। घाँस गुरुको उपाधि पाएका तनहुँ कामधेनु गौफार्मका सञ्चालक बामदेव खनालका तीनजनै छोराले व्यावसायिक घाँस खेती र गाई पालन पेसालाई निरन्तरता दिएका छन्। 76 वर्ष पुगिसकेका बामदेवलाई आफूले जस्तै गरी छोरा बुहारीले पनि कृषि र पशुपालनलाई मुख्य पेसा बनाएकोमा निकै आनन्द लाग्छ।
खुसी छु नि म त, गरे आनन्दले। अब यतिको देखिँदैन अरू अरूको गरेको, मेरो त म त्यस्तो दुःख गरेर गरेको पनि समाइदिए यिनीहरूले। यो बाले यस्तो दुःख गरेको, यो दुःख काम गर्ने होइन भन्दै भनेनन् नि। पढ्न हिँड्दा नि बिहान बेलुका काम गर्ने र दिउँसो पढ्न हिँड्ने पनि गरेँ कि। त्यसरी गर्दै सिक्दै सिक्दै आएँ कि सानैदेखि। अनि मैले गरेकामा साथ दिँदै दिँदै आएँ। पछि त म अलि नसक्ने हुन थालेपछि पनि उनीहरूले समाइहाले।
बामदेव परिवारले करिब 100 रोपनी क्षेत्रफलमा उन्नत जातको घाँस खेती गरेको छ। बडहर, राईखनियो, टाँकी, कोइरालो, बकाइनो, पाखुरी, चिउरी लगायतका डाले घाँस, सुपर नेपियर, सियोफोर, सम्बा सेटारिया, पासपालम, मुलाटो र बदामे लगायतका उन्नत र भुइँघाँसका बिरुवा बिक्री हुन्छन्। बामदेवको फार्मलाई उनका छोराले विस्तार गरेका छन्। तीन भाइका छुट्टा छुट्टै पशु फार्म छन्। फार्मबाट निस्कने मल पाइपलाइनबाट सिधै घाँसबारीमा पुग्ने व्यवस्था मिलाइएको छ। गोठदेखि बारीसम्मको व्यवस्थित संरचनाहरूले पेसालाई सहज बनाएको छ।
अब बाको पालादेखि गर्दै आएको व्यवसाय, अब हामीले चाहिँ नयाँ भन्नाले घाँस लगाउने काम अनि गोठहरू निर्माण गर्ने काम गर्नु परेन। पहिलेदेखिको संरचना नै भइरहेको, पूर्वाधारहरू पनि धेरै तयारी हुँदै आएको, त्यस कारणले हामीलाई गर्न सहजै छ।
सुरुवात त बुवाबाट गर्नुभयो, त्यस साथसाथै पछि चाहिँ हामीले अन्त जाने ठाउँ पनि देखिएन, नेपालमै भविष्य राम्रो छ भनेर यसमा तयार भएर लागि परेको हो के।
साह्रै दुखी त छैन, आफूलाई चल्नलाई अनि यस्तै वस्तुलाई त पुगेको ठिकै भनौँ।
हजुर।
केटकेटीलाई पढाउन भने जस्तै ठिकै छ वस्तुबाट। पहिला पहिला बेर्नाहरू जान्थ्यो र अलि उ हुन्थ्यो कि अहिले चाहिँ अब बेर्न अलि जान्न भनौँ, वस्तुबाट नि ठिकै छ आफूलाई चल्न त खुसी नै छ भनौँ, वस्तुले दिइराखेको के।
हजुर। पशुपालन तथा घाँस खेतीको अध्ययन अवलोकनका लागि पूर्वदेखि पश्चिमसम्मका कृषकहरू आउने गरेका छन्। बामदेवको कृषि फार्म र उनको कृषक परिवार किसानका लागि सिप र प्रेरणाको पाठशाला बनेको छ।
उहाँबाट धेरै एउटा सफलता, घाँस खेती चाहिँदो रहेछ पशु आहारको लागि, एकदम घाँस हो, किन पशु भनेको नै घाँस खाने जनावर हो, त्यसको लागि घाँस विभिन्न किसिमको चाहिन्छ, उहाँले घाँस पर्छ भन्ने कुरा एउटा सिक्ने र यो व्यवसायलाई निरन्तरता दियो भने सफल हुन्छ र आफ्ना सन्तानलाई हस्तान्तरण जुन तीन भाइलाई त्यो पेसामा लगाउनु भएको छ, त्यसमा आकर्षित गर्नु, विदेश पठाउनु भएन, यिनै यहाँको डाँडो के जग्गालाई सदुपयोग गरेर गर्नुभयो। अनि यो जमिन के भने पृथ्वीमा जे पनि हुन्छ यो जमिनमा, तर गर्न चाहिँ हामी मिहिनेत हुनुपर्छ, नहुने रहन्छ भन्ने कुरो उहाँहरूबाट देखिएको छ। धेरै कुरा सिक्न उहाँहरूसँग छ र उहाँलाई हामी हाम्रो क्षेत्रको पशु सेवा पालन क्षेत्रको एकदम सफल किसानको रूपमा म लिएको छु।
राष्ट्रिय घाँसगुरु पुरस्कार, उत्कृष्ट कृषक पुरस्कार, राष्ट्रपति कृषक पुरस्कार लगायतका विभिन्न पुरस्कारहरूबाट सम्मानित बामदेव खनालको कृषि जीवन सफल रह्यो। बामदेवको सफलता र उनकै पच्चापलाई पछ्याइरहेका उनका छोरा बुहारीको कृषिप्रतिको लगाव प्रशंसा योग्य छ।
कति राम्रो छ, कति राम्रो, यति यसरी बाक्ला हुन्छन् कि, यति बाक्ला, यसरी बाक्ला हुन्छन् क्या यी गणौला, यी यति।
ल हेर, त्यसरी खाएको छ। त्यो गँदेले कस्तो।
यो गडौला हाम्रो किसानको साथी।
किसानको साथी हो नि त यो त। यो त हाम्रा यो के भन्छन् भने काठमाडौँतिरका गणौला उ गर्नेले, प्रचार गर्नेले कि यो हाम्रो खेताला भन्छन् क्या, मोल बनाउने खेताला अरे, कम्पोस्ट मोल बनाइदिने, यो राम्रो मोल बनाउनलाई खेताला अरे त हाम्रो त।
हजुर।
3500 गाई ल्याएर सुरु गरेको, धबाएर ल्याएको त्यही खैरेनटार त त्यो पोखराबाट आउँदाखेरि खैरेनटार निक्लियो, त्यहीँबाट धबाएर ल्याएको देख्दा देख्ने मान्छे आजभोलि पनि कुरा गर्छन् क्या, तिमीले धबाएर लगाएको गाई हाम्रा त्यहाँ धुवाइले भन्दा जाउँछ भन्दा लु त बाख्रा राखेको हिँड्न नसकेको, त्यसरी ल्याएर सुरु गरेर पनि हुँदो रहेछ। अब यत्रो
अहिले तिनै गाईबाट यति बनाउनु हो त्यो सुरु त्यही हो, त्यसबाट
सुरु त त्यही हो, त्यही हो नि। तिनको अझै पनि
त्यसको वंश छ कि छैन अहिले हजुरसँग?
त्यसको सन्तान।
त्यसको सन्तान छ कि छैन?
छ। अब मैले यसो विचार गर्छु क्या, छन् अझ त्यो दुई तिनवटा छन् त्यसका।
ए।
मैले हिजो अस्ति पनि केटाहरूसित यो पुरानो गाईको जात हुन् है भन्दै उ गर्छु कि लक्ष्मी हुन्, माया गर्नुपर्छ हेर, यो लक्ष्मीले हामीलाई यस्तो गरिदिरहेको।